बर्खा लाग्ने बित्तिकै सेतु विक चोक यही नालाको पानी भरिएर डुबानमा हुने गर्दछ।
हिँड्ने मान्छेहरूलाई नराम्रो समस्या परिरहेछ होइन, किनकि उसको फोहोरले गर्दा, गन्धले गर्दा मान्छेलाई दृष्टि धेरै भइरहेछ, छेउछाउको होटलहरूलाई पनि समस्या परिरहेछ।
जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मुख्य नालाका बीचमा प्लास्टिकै प्लास्टिकले भरिएको यो नालाले यो नाला अवरोध भएको छ। त्यो सँगसँगै नालाका माथितिर घरका संरचनाहरू समेत निर्माण गरिएको छ, जसले गर्दाखेरि नेपालगन्ज उपमहानगरपालिका डुबानमा पर्ने निश्चित नै छ। नेपालगन्ज उपमहानगरपालिकाको बजार क्षेत्रको सम्पूर्ण ढलहरू निकास हुने यो क्षेत्र अहिले नै भरिपूर्ण रहेको छ। घाँस र पानीले अहिले नै भरिएको यो ढल बर्खा भएपछि के हुन्छ हामी आफै अन्दाज गर्न सक्छौँ।
बरखा में जो है बाढ़ बहुत ज़्यादा हो जाता है, पूरा भर जाता पानी, घर में भी घुस जाता। कभी कभी नाला जाम न जाम हो जैसे जो है पानी जाम हो जाता एकदम, पूरे मोहल्ला में पानी भर जाता। बेचारे गरीब जैसे छोटे छोटे घर हैं, सब में पानी भर जाते हैं।
के भन्छ त नेपालगन्ज उपमहानगरपालिका?
नेपालगन्ज उपमहानगरपालिकाको विगतलाई हेर्ने हो भने हामीले करिब करिब 90% चाहिँ सफा राखेको अवस्था चाहिँ छ। अब 10% चाहिँ बाँकी नै छ र हाम्रो ल्यान्डफिल साइटको करिब करिब हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ र यसलाई व्यवस्थित गर्नको लागि हाम्रो कार्ययोजना पनि तयार भइसकेको छ र जुन नालाहरूको अवस्था छ त्यो नालाहरूको अवस्थालाई चाहिँ हामीले दृष्टिगत गरेर कार्ययोजनासहित अब हामी एक हप्ताभित्र त्यस्ता नालाहरू सरसफाइ गर्ने चाहिँ वातावरण शाखालाई हामीले निर्देश गरिसकेका छौँ र हाम्रो बोर्ड बैठकले पनि निर्णय गरिसकेको अवस्था छ। र नेपालगन्ज उपमहानगरपालिकालाई प्लास्टिक मुक्त सहर बनाउनको लागि पनि हाम्रा कार्ययोजनाहरू बनिरहेका छन् र हामीले अहोरात्र त्यो विषयमा काम गरिरहेछौँ, प्रचार प्रसार पनि गरिरहेछौँ र सम्बन्धित तत्त निकायमा हामीले धेरै निकायमा हामीले खबर गरिसकेको अवस्था छ।